मेरो नरनको नाम चाहिँ पुष्पल हो। अलिकता बढी चाहिँ लेडिजहरूको फ्यान चाहिँ धेरै छ। आइ लभ यू टू भन्छु म त। गुड डान्सर भन्छु, एक्सप्रेसन र डान्सिङ। अनि त्यसपछि एकदम रोमान्टिक हिरोमा सुट हुनुहुँदो रहेछ भन्ने चाहिँ जहाँसम्म चाहिँ लगभग मैले सबै हिरोइनहरूसँग चाहिँ काम गरिसकेँ होला सायद, धेरै जस्तो त हिरोइनहरूसँग नै भएको थियो। त एक्ज्याक्ट आन्सर लिन त बाहिर दर्शकहरूको रोडमै जानुपर्छ होला।
नमस्ते, फिल्मखबर.com हेरेर बस्नु यहाँहरूलाई स्वागत छ। सदा चाहिँ आज हामीसँग भिडियो कुराकानीमा हुनुहुन्छ दर्पण छायाँ हिरो, दर्पण छायाँ 2 हिरो पुष्पल खड्का। पुष्पबाट पुष्पल बनाइदिनु भयो दाइले, हाम्रो तुलसी घिमिरे दाइले। उहाँको नामै चेन्ज गरेर आउँदै हुनुहुन्छ। अब उहाँसँग कुरा गर्छौँ, अरू कुरा अर्को के के चेन्ज भएको छ भित्र निस्किहाल्नेछ। यहाँलाई स्वागत छ।
Thank you so much फिल्मी खबर र तपाईँहरू सबै टिमलाई thank you so much.
Pushpa भन्दा र पुष्पल भन्दाखेरि त्यो डिफ्रेन्सेस के आइरहेछ बाहिर? नाम सुन्दाखेरि कोही कसैलाई कन्फ्युजन त छैन नि?
होइन, कन्फ्युजन त छैन। यो चाहिँ अब पुष्प एउटा म्युजिक भिडियोमा गर्दा गर्दै सुरु सुरुमा त्यो चाहिँ साथीहरूले दिएको नाम हो। खास मेरो नरनको नाम चाहिँ पुष्पल हो। अनि फर्स्ट मुभीबाट लन्च हुँदाखेरि चाहिँ सरले भन्नुभयो के छ, केही नाम चेन्ज गर्ने मन छ, केही राम्रो नाम एउटा जुन चाहिँ नामले अट्र्याक्ट गरोस्, एउटा नाम सुन्दाखेरि पनि एउटा फर्स्ट इम्प्रेसन राम्रो होस्, यदि केही छ त्यस्तो मनमा भनेपछि। अनि सोद्धा सोध्दै सर मेरो नाम चाहिँ नरनको नाम पुष्पल हो भनेपछि ए त्यसो भए पुष्पलै राखौँ भनेर चाहिँ सरले भन्नुभयो। त्यहाँबाट चाहिँ पुष्पल बनिएको।
दिवंगत निर्देशक आलोक नेमाङको फिल्म अझै पनि गर्नुभएको थियो र उहाँले त्यसलाई डेब्यू भन्न चाहनुहुन्न। As lead role debut Darpan Chhaya Tulsi Ghimire दाइको।
debut चाहिँ होइन, डेब्यू चाहिँ अझै पनि एउटा डेब्यू नै हो। अनि first as a lead role चाहिँ दर्पण छायाँ। अब अझै पनि तपाईँहरूलाई थाहा छ म एउटा क्यारेक्टर रोल सपोर्टिङ उसमा चाहिँ फर्स्ट मुभी, अनि एउटा स्क्रिनको लागि चाहिँ फेस गरेर हेरौँ फर्स्ट काम कुन लेभलमा छ मेरो काम भनेर जुन चाहिँ मैले आफूले अब्जर्भ गर्न पाएको थिएँ त्यो मैले अझै पनिबाट गरेँ। जब आफूलाई सो गर्न चाहेँ त्यो चाहिँ मेरो दर्पण छायाँ हो।
अझै पनि गर्दा पहिलो फिल्म गर्दा एज अ म्युजिक भिडियो गरेको, अब म्युजिक भिडियोको तपाईँ हटकेक जस्तो भइसक्नुभयो अहिले, सबैतिर चौतर्फी तारिफ त्यस्तै छ, आइरहेको हुन्छ जति सामाजिक सञ्जालमा सर्वाधिक भेटिने मान्छे अहिले पछिल्लो समय। अझै पनि गर्दा र अहिले दर्पण छायाँ 2 सकाएर अहिले आउँदै गर्दाखेरिको फिल्म गर्दाखेरिको एक्सपिरियन्स चाहिँ कस्तो रह्यो?
अझै पनि पछि दर्पण छायाँ अझै पनि मेरो एउटा सपोर्टिङ क्यारेक्टर थियो जुन चाहिँ मैले आफ्नो आफ्नो वर्कको चाहिँ ऱ्याङ्किङ दिनलाई मात्र मैले काम गरेको थिएँ एउटा फर्स्ट मुभी। अनि एज अ लिडहरू चाहिँ गर्न बाँकी नै थियो। अनि त्यो समयमा चाहिँ मैले अब यसपछिको फर्स्ट डेब्यू मुभी चाहिँ मैले एकदम सोचेर गर्नुपर्छ, कुन मुभी गर्ने होला भन्दा फिल्टर गर्दा गर्दै छान्दा छान्दै छान्दा छान्दै जब दर्पण छायाँ मुखमा आयो त्यतिखेर चाहिँ योभन्दा एउटा अभिनयको यात्रामा मैले जब आफ्नो भविष्य खोज्दै हिँड्दाखेरि दर्पण छायाँ 2 भन्दा बेटर मेरो लागि डेब्यू मुभी अरू हुन सक्दैन भनेर मैले दर्पण छायाँ 2 नै गरेको।
म्युजिक भिडियो खेल्दा 4-5 मिनटको 8-10 मिनट म्युजिक भिडियो गर्दा एउटा फुल लेन्थको मुभी गर्दाखेरि चाहिँ कस्तो हुने रहेछ?
म्युजिक भिडियो गर्न अलिक सजिलो छ फिल्मको तुलनामा, काम एउटै हो होइन। म्युजिक भिडियोमा चाहिँ एक दिनको काम हुन्छ, दुई दिनको काम हुन्छ, एउटा हुन्छ। अब फिल्ममा चाहिँ एउटै क्यारेक्टरमा होल्ड हुनुपर्ने डायलगहरूदेखि लिएर पुरा लङ टाइमसम्म कम मिनिमम पनि 45 डेज हुन्छ। त्यो चिजहरू चाहिँ एकदमै होल्ड भइराख्नु पर्दो रहेछ क्यारेक्टरमा फिल्ममा।
फ्यान फलोइङ अब डे टु डे बढिरहेको हुन्छ। अब भिडियो हेरिरहने मान्छेहरूले तपाईँलाई मन पराउने, भिडियोमा मन पराउनेहरूले फिल्म पर्खिनेहरू पनि त्यति छन्।
हजुर
सबभन्दा बढी फलोअप कोबाट हुन्छ? सामाजिक सञ्जाल होस् अथवा फोनतिर होस्, सम्पर्कमा होस्, लेडिज फ्यानको एट्र्याक्सन र केटाहरूको त्यो खोजी एट्र्याक्सन चाहिँ कसको बढी पाउनुहुन्छ?
होइन, त्यो चाहिँ दुइटै बराबरै हुनुहुन्छ। अलिकता बढी चाहिँ लेडिजहरूको फ्यान चाहिँ धेरै छ। प्रायः जसो चाहिँ फेसबुकमै क्विक रेस्पोन्स चाहिँ बढी जस्तो फेसबुकमै पाउँछ, अनि अरूहरू भेट्दाखेरि त्यो गर्दाखेरि त अलग छँदैछ।
आइ लभ यू भनेर तपाईँले मन पराउँछु, माया गर्छु भनेर पर्पोज कतिको आउँछ सामाजिक सञ्जालमा, फेसबुकतिर होस् अथवा चाहिँ?
त्यो त आउँछ आउँछ, एकदमै आउँछ। त्यहाँ आउँदा त्यहाँ आउँदा आइ लभ यू टू भन्छु म त।
रिप्लाई के दिनुहुन्छ? रिप्लाई चाहिँ कतिजनासम्मलाई भनी अहिलेसम्म आइ लभ यू भनेर?
त्यो त्यसरी त गनेको छैन, थुप्रै हुनुहुन्छ होला, तर त्यही उहाँको माया जुन चाहिँ साथ सपोर्टले त म आज यो तपाईँहरूमा आज यसरी बोल्दैछु।
तपाईँको बारेमा कुनै कमेन्ट गर्दा तपाईँको भिडियो हेरेँ भन्दाखेरि पाउने तपाईँले सर्वाधिक सबभन्दा बढी तारिफ गरेर प्रयोग गरिएको शब्द चाहिँ के लाग्छ अहिलेसम्म, के छ?
गुड डान्सर भन्छ, एक्सप्रेसन र डान्सिङ। अब फिल्म त फर्स्ट मुभी हो, त्यो त हेर्नु बाँकी नै छ। भिडियोहरूमा हेर्दाखेरि डान्स एकदम राम्रो छ भन्ने धेरै पाउँछु, अनि एक्सप्रेसन एकदम राम्रो छ भन्ने चाहिँ धेरै पाउँछु। अनि त्यसपछि एकदम रोमान्टिक हिरोमा सुट हुनुहुँदो रहेछ भन्ने चाहिँ पाउँछु।
भेटौँ डेटिङ जाउँ भन्नेहरू पर्पज चाहिँ कतिको आउँछ?
त्यस्तो चाहिँ एकदमै चाहिँ आएको छैन, त्यस्तो चाहिँ के छैन।
अहिलेसम्म आएको छैन, आफ्नो मान्छेसँग मात्रै गइरहेको छ डेटिङ गयो भने पनि।
त्यस्तो होइन, साथीहरूसँग अब फ्रेन्डसिप हुन्छ, ग्यादरिङमा गइन्छ, त्यो किसिमको एक किसिमको त्यो पनि डेटिङ नै हो, त्यति हो साथीहरूसँग।
अब यो पर्सनल कुरा छोडे, म अब फेरि फिल्मतिर आउँ। दर्पण छायाँ पछाडि तपाईँ भर्खर मात्र अनुबन्ध हुनुभएको छ भेटरान प्रोड्युसर, नेपालको टप प्रोड्युसर छविराज ओझाको ब्यानरमा। किन अब ठुलो ठुलो मान्छेहरूले खोज्दै जाँदाखेरि हाइप पनि बढ्दै गयो। अब स्टारडम अब आफ्नो डे टु डे जति पनि क्रियाकलाप त्यसलाई पनि अब मेन्टेन गर्दै जानुपर्ने अवस्थाको हो।
मेन्टेन भन्नाले के मेन्टेन गर्नुपर्ने
पुष्पल खड्का पहिला जहाँ जहाँ भेटिन्थ्यो त्यो त्यो ठाउँमा नभेटिने दिन आउला नि त अब फेरि।
होइन, त्यो चिजले चाहिँ भेटिने ठाउँ र नभेटिने ठाउँ भन्ने पनि अलग हुँदैन जस्तो लाग्छ। किनभने त्यो एउटा कामले दिएको बनाएको, उहाँहरूको फ्रन्टबाट चाहिँ मैले यो प्रोफाइल बनाएको छ भने म उहाँहरूबाट भागेर कहाँ जाउँ।
शिल्पा पोखरेलसँग अब अनस्क्रिन आउँदै हुनुहुन्छ, अनस्क्रिन रोमान्स होला शिल्पाजीसँग, एक्साइटेड हुनुहुन्छ अथवा त्यस्तो के छ भोलिको दिनमा मङ्गलमको लागि त्यस्तो तयारीहरू केही भइरहेछ, कसरी लिनुभएको छ?
मङ्गलमको पनि अब तयारी हुँदैछ। नवल दाईले चाहिँ धेरै स्क्रिप्ट चाहिँ मलाई एकदम मन पर्यो, त्यसको क्यारेक्टर एकदम चलिरहेको अरू फिल्महरूको भन्दा चाहिँ एकदम कम्प्लेक्स र च्यालेन्जिङ छ, त्यो चाहिँ मलाई एकदमै मन पर्यो। क्यारेक्टर चाहिँ एकदम भिन्नै पाउनुहुनेछ, त्यसमा चाहिँ वर्कआउट गर्ने अब सुरु भइरहेको छ।
अझै पनिमा दुई तिनजना नायिकाहरू थियो, स्क्रिन सेयर भयो, त्यसपछि आउँदा अब श्रद्धा र सारासँग भयो, अब शिल्पाजीसँग हुँदैछ। अब म्युजिक भिडियोको पछिल्लो समयको हकेक पुष्पलले खोजेको नेपालको कुनै हिरोइनहरूसँग कुनै आर्टिस्टसँग अनस्क्रिन देखिन पाए हुन्थ्यो, सँगै स्क्रिन सेयर गर्न पाए हुन्थ्यो भन्ने चाहिँ को छ तपाईँको नजरमा भएको हिरोइनहरू?
त्यस्तो चाहिँ कोही हुनुहुन्न, मलाई लाग्छ जहाँसम्म चाहिँ लगभग मैले सबै हिरोइनहरूसँग चाहिँ काम गरिसकेँ होला सायद, एज अ बढी जस्तो म्युजिक भिडियो। उता पहिला म्युजिक भिडियोहरू गर्दाखेरि मेरो डेब्यू नै म्युजिक भिडियोहरू हुँदाखेरि सुरुमा त लगभग धेरै जस्तो त हिरोइनहरूसँग नै भएको थियो। त्यही भएर चाहिँ सबैसँग रमाइलो छ, सबैसँग काम गर्न पाउँदा एक अर्कै किसिमको, कुनै हिरोइनसँग अर्कै केमिस्ट्री छ, अर्कै केमिस्ट्री हुँदाहुँदै त्यो बन्डिङले चाहिँ आफ्नो प्लस पोइन्ट छ, राम्रो हुन्छ। जोसँग पाए पनि म खुसी छु
अफरहरू फिल्म गर्नु पर्यो, पुष्पल हामी सँगै हुनु पर्यो, एज अ लिड आइदिनु पर्यो भन्ने अफरहरू कतिको आइरहेछ, कतिको खोजिरहेछ प्रोड्युसरहरू? निर्देशकको नजरमा अहिले कति फोन आउने, म्यासेज आउने कुराहरू हुन्छ नि त अब यतिको ठाउँमा आइसकेपछि।
फिल्मको लागि।
हजुर, फिल्मको लागि
सुरुमा चाहिँ त्यही, अब अलिकता म ग्याप लिएर आउन खोजिरहेको थिएँ, तर ग्याप लिन पाइनँ, किनभने छवि दाईको यो फिल्म चाहिँ मङ्गलम गर्नै पर्ने रहेछ यो टाइममा, अनि त्यही भएर तुरुन्तै भयो, रसमा छु तर खुसी छु एकदमै। अब फोनहरू त अब त्योहरू आउँदैछ, अब हेरौँ कुनै मन परेको जुन क्यारेक्टरमा म सुट हुन्छु, जुन क्यारेक्टरलाई म यो क्यारेक्टरलाई म आफ्नो 100% दिन सक्छु भनेर जब थाहा पाउँछु, यो क्यारेक्टरमा लगाव बढेपछि म गर्न रेडी छु।
म्युजिक भिडियो गरिरहनु भएको छ, त्यसले भोलि फिल्म आउँदै गर्दाखेरि म्युजिक भिडियो पनि आइरहँदा त्यसले इफेक्ट गर्छ जस्तो लाग्दैन?
हजुर एकदम। किन
कतिपय मान्छे देखिरहेको अनुहार भनेर बाहिर त्यो ग्यापिङ लिएर आउँछ, लाइक तपाईँकै सहपाठी सहकर्मीहरू म्युजिक भिडियो गर्ने र फिल्म गर्नेहरूले चाहिँ ग्यापिङ लिएर आउँछ कि फिल्म रिलिजको समयमा, तपाईँलाई त्यो लाग्दैन कि?
यसको त एक्ज्याक्ट आन्सर लिन त बाहिर दर्शकहरूको रोडमै जानुपर्छ होला। म्युजिक भिडियोमा देखिएको अनुहार फिल्ममा देख्दा त्यति इन्ट्रेस्ट लाग्छ कि लाग्दैन भनेर सायद होइन। मलाई लाग्दैन कि त्यस्तो होला, किनभने अब पहिलाको भन्दा चाहिँ कम गरेको छु। सुरु सुरुमा होला मैले मन नपरेको गीत पनि मन परेको गीत पनि अनि कुनै चिजहरू कारणवश के के भएर मैले गरेँ होला म्युजिक भिडियो। अहिले चाहिँ एकदम सेलेक्टेड फिल्टर गरेर गरिरहेको छु। यदि मलाई म्युजिक भिडियोले नै यो दर्पण छायाँ 2 को लागि फ्रन्टमा ल्याउन सक्छ भने मैले म्युजिक भिडियोलाई चाहिँ कहाँ इग्नोर गर्न सक्छु त? त्यो त मेरो लागि प्लस नै हुन्छ, बरु पहिलाको तुलनामा चाहिँ अलिक कम चाहिँ हुन्छ।
एक्सपेक्टेसन के छ दर्पण छायाँ 2बाट, कतिको आशावादी हुनुहुन्छ, कहाँसम्म पुऱ्याउला यसले अहिलेको हाइट र दर्पण छायाँ रिलिज पछाडि एक हप्ता पछाडिको पुष्पल खड्कालाई कुनै बेला त्यस्तो कम्पेयर हुन्छ, कतिको आशावादी हुनुहुन्छ?
एकदमै आशावादी छु, किनभने मेरो फर्स्ट करियरको मेरो पहिलो प्रयास हो अनि आशा छ सबै दर्शकहरूले मन पराइदिनु हुनेछ। हाम्रो टिमले, दर्पण छायाँ टिम अनि तुलसी सरबाट जुन चाहिँ त्यो हामीबाट निकाल्नुभयो सरले, त्यो चिजहरू चाहिँ दर्शकहरूलाई मनपर्नेछ। आशा छ एकदमै राम्रो बन्नेछ फिल्म र बनेको छ।
अब अन्त्यमा
अन्त्यमा यति छोटो समयमा जति पनि मैले छोटो समयमा म्युजिक भिडियोहरू गरेँ, तपाईँहरूले मलाई साथ दिनुभयो, सम्मान दिनुभयो अनि जुन सपोर्ट मैले आजसम्म पाइरहेको छु त्यो चिजले मलाई एकदमै दिन प्रतिदिन एनर्जी थप्दै गइरहेको हुन्छ। यो सपोर्ट एकदमै निरन्तरता चाहन्छु। एकदमै thank you so much, माया गरिदिनु होला।
दर्पण छायाँ 2 अनि मङ्गलम 2 फिल्मले तपाईँको हाइप फेरि बढाओस्। मङ्गलम अनि शुभकामना।
एकदम बढ्दै जाओ। Thank you so much.